त्यसलाई छोड्नु त,
माला माला भयो, छोडिदेऊ।
हटाइदिनुपर्छ त्यसो।
होइन, छोडिदिनु।
यसो फु गर्नु।
Angela's not gonna kill you.
कथाको प्रारम्भमा गरिने स्तुति।
नमस्ते गरेर बस।
यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदकर्मोपनिषगायन्ति यं सामगा। ध्यानावस्थित तग्धतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। शिर्मचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालास्लङ्कार कीर्तकुण्डला परविल सन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकर वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपातहमं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय समेत तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तरं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
यसरी हेर्दै बस्नु।
हरे नमः।
हरे नमः।
हरे नमः।
एन्जल यस्तो गरेर बस कि।
किताब धेरै वर्ष भएपछि त बिचरा। आज 31औं अध्याय, अन्तिम अध्याय पनि भन्नुपर्छ। अब हुन त 2-3 दिनदेखि आएकी थिइनँ, फेरि पनि अबका अगाडिका दिनहरूमा हरेक दिन यो समय श्री स्वस्थानी परमेश्वरीको कथा सुन्ने समय भनेर अलिकति नियास्रो पनि लाग्न सक्नेछ। फेरि पनि केही छैन, बाँचिरहे नाचिरहन पाइन्छ, अर्को वर्ष अवश्य पनि सुन्न सकिन्छ, सुन्न पाइन्छ स्वस्थानी परमेश्वरीको कथा।
त्यहाँ
धेरै कुरा नगरी अब भने कथा वाचन गर्नतिर लागे।
के हुन्छ त्यसले केही गर्दैन, त्यहाँ हेर,
आज 31 अध्याय। अथ 31औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ध्यानपूर्वक सुन।
मुखमा हेर, मुखमा
चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि अमनमा नै अत्यन्त प्रसन्न भएकी गोमा ब्राह्मणी हे स्वस्थानी जगदीश्वरी भनी हृदयले सम्झँदै अञ्जली जोरी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ।
यस्तो गर कि, यस्तो गरेर बस, किरा आउनु लगाइ आउँछ कि किरा।
त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानी परमेश्वरीको
त्यहाँ हेर, लगा किरा आउँछ फेरि। यस्तो
श्री स्वस्थानी परमेश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। अब म पनि आफूले दुःख पाएको र उनै ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्ली हुनाले अर्काको ढिकी जाँतो गरी धागो काती अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भनेर व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा केही पनि थिएन र चर्खामा रहेको धागोको पान लिन गए। म पान लिएर आउँदा ऋषिहरू गइसकेछन्। उनीहरू बसेको पिर्का मुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन् र मैले पाए त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बारम्बार सम्झिरहेर जागराम बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराज आइपुग्यो र मलाई बाहिरबाट डाकेको सुनेर तत्काल बाहिर आएर डाकेर भित्र लगे। अनि खान पिन दिई नवराज तेरा पिताको के समाचार छ भनी सोधे र तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गंगा तटमा पुगेर नित्य पूजा गर्न फलफूल मागेछन् अनि फलफूल टिप्न वृक्षमा चढेका संयोगले रुखको हाँगा भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनेर बुझायो र हे माता, आज यति रातिसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको भनी सोध्यो र मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागराम गरेकी हुँ भनी बुझाएँ। अनि प्रातकाल भयो र नवराज गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ, त्यहाँ आउनु तँलाई अभिषेक दिलाउनेछौ, राजा हुनेछस् भनी वरदान दिई अन्तर्ध्यान भएछन्। र नवराजले घर आई मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसादी, हे पुत्र नवराज, हरिहरको वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाएर उनै ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा र सुख शान्ति सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा पनि परम गति कैलाश वास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी। फेरि अरू पनि अर्ती दिन लागिन्, तिमी चन्द्रावती र लावण्यवती दुवै, तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन, जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रन्न। अब मेरो वृद्ध अवस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा चाकरी गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो चुम्पिन। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि, हे माता, हजुरको तपस्याले हाम्रो स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ भनी आफ्नै सासु गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराज राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्ति साथ श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उनको महिमा लेखिएको छापिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख दरिद्रको वास कहिले पनि हुने छैन आदि इत्यादि नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अनि अग्नि वनका हिंस्रक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्म हत्यादि अनेक घोर पाप नष्ट भई यस लोकमा सुख शान्ति र समृद्धि सम्पत्तिको भोग गरी परलोकमा शिवका पार्षद भई कैलाश पर्वतमा बस्न पाउनेछन्। यति कथा स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाएर सोही कथा यहाँ पनि यथामति विस्तार भयो। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा पूर्व वृत्तान्त वर्णनम नाम 31औं अध्याय। हरे नमः।
हरे नमः।
हजुर, मैले पनि जसरी अगस्त्य मुनिले कुमारजीले अगस्त्य मुनिलाई सुनाए, जसरी मैले पनि हजुरहरूलाई श्री स्वस्थानी परमेश्वरीको कथा लगभग सबै सबै सुनाइसकेँ। बीचका दुई अध्याय छुटे, त्यसको लागि क्षमा चाहन्छु। इन्टरनेटले काम नगर्दाखेरि मैले वाचन गरेर पनि तपाईँहरू समक्ष पोस्ट गर्न सकिनँ, त्यसको लागि माफी चाहन्छु। र हजुरहरूले सुनिसक्नुभयो, ब्रह्मा विष्णु महेश्वर भनेका तिनै देवताहरू बराबर देवता हुन्। ब्रह्मा सृष्टिकर्ता, विष्णु पालनकर्ता र महेश्वर संहारकर्ता। र ब्रह्मा विष्णु महेश्वरबाट उत्पन्न भएको सबै कुराहरू विस्तारमा यहाँ धेरै धेरै कुराहरू सबैजनाले सुनिसक्नुभयो। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती देवी हुन् भनेर पनि सबैजनाले बुझ्नुभएको पनि होला। अहिले यतिखेर मैले भर्खरै पढेँ श्री स्वस्थानी परमेश्वरीको कथा जसले सुन्ला या जसले सुनाउला उसलाई कुनै पनि पाप कर्महरू कुनै रोगबेत लाग्दैन भन्ने यो हुन त सत्ययुगको कुरा हो, यो चाहिँ कलियुग हो। कलियुगमा सबै कुराहरू नपुग्ला, फेरि पनि कतिपय कुराहरूलाई यसले अलिकति बन्धनभित्र पनि राखेको हुन्छ। जसरी रक्षाबन्धनले रक्षा गर्छ भन्ने एउटा विश्वास हुन्छ, त्यस्तै यो पनि एउटा कथा हो। भगवान्प्रति आस्था राखेर विश्वास गरेर गरिन्छ भने कतिपय कुराहरू सिद्ध पनि हुन सक्छन्, विश्वास गर्नुहोला। र कथा यदि पढ्न नसके पनि, सुनाउन नसके पनि, सुन्न पनि नसके पनि महिमाको स्वस्थानी परमेश्वरीको महिमाको कथा भए पनि पुस्तकमा राख्नु, पुस्तक भए पनि घरमा राख्नुभयो भने तपाईँको घरमा पनि रोगभेद नलाग्ने छैन, दरिद्रता हुने छैन, अकाल मृत्यु हुने छैन भनेर यस कथाबाट भनिएको छ। मैले भनेको होइन है, यस कथाबाट भनिएको छ। र आज श्री स्वस्थानी परमेश्वरीको कथा अन्त्य पनि भइसकेको छ। अब चाहिँ कथाको अन्तिम श्लोक। उपनयतु मंगलमो सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन विक्षेण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोस्यं क्षोभरहितो पर्वाणा सन्तु निर्भय। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वरमाच्युत शङ्कर पर्वतीभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत् हरे नमः। यस वर्षको स्वस्थानी कथा यतिकैमा सिद्धिएको पनि तपाईहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। महिनौ दिनसम्म जति पनि भक्तजनहरूले सुनेर साथ दिनुभयो, हिजो अस्ति सुन्न नपाए पनि आज सुनाएकी छु, अन्तिम दिन भए पनि उपस्थित भएकी छु। हिजो अस्तिका दिनहरूको लागि क्षमा चाहे। कतिपय भक्तजनहरूले मैले वाचन गरेको स्वस्थानीको प्रतीक्षामा हुनुहुन्थ्यो, यतैबाट पनि यहीँबाट मात्रै पनि सुनेर पर्खेर सुनेर बस्नुभएको धेरैजनाहरू हुनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। महिनौ दिनसम्म मलाई साथ दिनुभयो, जसरी साथ दिनुभयो तपाईँको माया, सपोर्ट, साथ, सल्लाह, सुझाव सबै कुराहरूलाई एकदमै मध्यनजर गरेकी छु। हिजोकै दिनमा the voice of the नेपालका कलाकारहरूको टिम आउनुभएको थियो र यहाँ म कार्यक्रममा पनि गएकी थिएँ। त्यति बेला पनि कतिपय दर्शकहरू जो हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, उहाँहरूले यतिखेर मैले यहाँबाट पनि उहाँहरूलाई नमस्कार टक्राउन चाहेँ भन्नुभएको थियो, हजुरको स्वस्थानी हामी हरेक दिन सुन्ने गर्छौँ भनेर भन्नुभएको थियो। यसै गरी मलाई भेट्न सक्नेले त भन्नुभयो प्रत्यक्ष, हजुरहरूले नसक्नेले चाहिँ यहाँबाट कमेन्ट मार्फत भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसै गरी साथ पाइरहनेछु भन्दै आजको श्री स्वस्थानी परमेश्वरीको कथा सकिएको जानकारी गराउँदै आजलाई भने बिदा भएकी छैन। अब टीका प्रसाद फुलपातीको पालो, हजुरहरूको लागि पनि टीका प्रसाद। श्री स्वस्थानी परमेश्वरी की
जय।
रमाइलो भयो ल।
राइट ह्यान्डले
एन्जल बेबी की जय भन्न पर्छ कि ए के गरेको तिमीले त्यहाँ
लग्देऊ। त्यो फुल जति सबै टिपेर बुकलाई लग्देऊ, बुकलाई ढोग्देऊ, बुकलाई ढोग्देऊ।
नटी भयो कि यो? ल उठ उठ त एकचोटि ठिक हुन्छ। तिमी त्यसरी बसेको भएन।
ल ल भाइलाई छोडिदेऊ।
ल यहाँ भगवान्लाई ठुली गर। गरिसक्यौ हो र?
ल भाइले राखिदिएर ल जय स्वस्थानी माता भनेर सोलो सोलो पुवार
ए ल
Sono.
बहिनीलाई देऊ। बुकमा चढाएर हो त्यो।
समातेर। ओहो कति ज्ञानी भएको सुलभ है।
What?
के गर्ने होला यहाँ भएका यी दक्षिणाहरू यिनैलाई दक्षिणा गर्दा हुन्छ।
I'm protecting Oh, that was Where's my phone?
भन्ने होला होला।
That's what?
मन्दिर जान पाए हो, मन्दिर गयो
होइन भन्ने होला
I don't know what you're talking about though.
भने कसैलाई दिने हो, यहाँ कन्याहरूलाई दिए पनि
लिने हो भन्ने होला नि।
What are you talking about?
यिनैलाई दिने हो है।
I don't know what you're talking about.
अलिकति चाहिँ छुट्याएर राख्नु पर्यो, अलिकति चाहिँ छुट्याएर राख्नु पर्यो, अलिकति चाहिँ।
What? What?
यसो भन्दै जाने
ल टिकी लगाउन ल एन्जल तिमी आऊ ल, पहिला तिम्रो पालो।